नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानल तथा पुलचोक अनलाइन तथा फेसबुकहरूबाट यहाँहरू सामु म जितकुमार राई यहाँ सामु उपस्थित भएको छु। र आज हामी अहिले यो गाडीमा छौँ र हामी चाहिँ एउटा मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 4 किर्तिपुरबाट किर्तिपुर एकाडेमीका सञ्चालक ज्यूहरूले चाहिँ वर्षमा एकपल्ट स्टाफहरूलाई चाहिँ भ्रमण गराउनु हुने, ड्राइभ पिकनिकहरू गराउनु हुने भएको हुँदा आजको दिन चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्टाफहरूलाई घुमाउनको लागि, मनोरञ्जन दिलाउनको लागि अहिले लेटाङको लागि हामी लागिरहेका छौँ। र लेटाङमा रमणीय स्थानहरूमा कहाँ कहाँ के के हुन्छ, कहाँ कहाँ घुमिन्छ, यो सम्पूर्ण कुराहरू हामी राख्ने नै छौँ। र दर्शकबिन, हामीसँग अहिले किर्तिपुर एकाडेमीका सञ्चालक फाउन्डर हामीसँगै हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। ल नमस्कार, यहाँलाई स्वागत छ। यहाँलाई
ए हजुर नमस्कार।
यहाँको परिचय अलिकति पाउन छोटो करीमा।
हजुर, मेरो नाम चाहिँ पुकार राई हो।
हजुर,
यसै स्कुलको सञ्चालक भनेर भनौँ न।
सञ्चालक, हजुर।
हजुर
अनि आज अब यो स्टाफहरूलाई चाहिँ अब लगिँदैछ, यो कस्तो के हो अलिकति बताइदिनुहोस्, हाम्रो दर्शकबिनले हेरिरहनु भएको छ।
हजुर, यो चाहिँ नै अब एउटा फर्स्ट 3 महिना सक्यो स्कुलको, फर्स्ट टर्म सक्यो, त्यसपछि अहिले भ्याकेसन छ र भ्याकेसनमा एक दिन चाहिँ यसो रिफ्रेसमेन्ट जस्तो भनौँ न।
हजुर हजुर हजुर
अब 3 महिना अब मजाले मेहनत गर्नुभएको छ सबैजना स्टाफले, अनि यसको समाप्तिमा अब धानसान पनि रोप्नु भयो होला यो बिदामा, यसो रिफ्रेसमेन्टको रूपमा आज चाहिँ हामी जाँदैछौँ लेटाङ।
हजुर हजुर हजुर, अलिकति मनोरञ्जन गरौँ भनेर।
हजुर हजुर,
कुन ठाउँमा हो त्यो बताइदिनु पर्यो।
लेटाङ। हजुर, लेटाङमा गएर यसो घुमौँ हेरौँ।
ए लेटाङ के छ त्यहाँ रमणीय स्थानहरू?
त्यो ठ्याक्कै यस्तो छ यही ठाउँ भन्ने त छैन, अब जाउँ गएर अब हेर्दै जाउँ कस्तो हुन्छ।
छ छैन, गएर त्यहाँ छ भन्ने कुरो थाहा पाइएको छ।
हजुर हजुर हजुर,
अनि कतिजना स्टाफ हुनुहुन्छ यहाँ त्यो पनि बताइदिनु न।
अहिले करिब करिब 20जना, 20-22जना छौँ होला।
20 20-25जना।
हजुर
किर्तिपुर एकाडेमी कति कक्षासम्म सञ्चालन हुँदै आएको छ त्यो पनि बताइदिउँ न।
हजुर, अहिले किर्तिपुर एकाडेमी चाहिँ 8 कक्षासम्म सञ्चालन भइरहेको छ। यही पथरी शनेश्वरै वार्ड नम्बर 4 मा भएको स्कुल हो र 8सम्म भनौँ न।
हजुर, 8सम्म।
हजुर,
यसलाई अब यो के सेकेन्ड्री हुनेवाला छ के? अब 9, 10 थपिँदै जान्छ?
होइन, अब अहिले 8सम्म नै मजाले चलाउने विचार छ। अबको 5 वर्षसम्म चाहिँ 8सम्म नै हुन्छ, त्यसपछि अब विचार गर्दै जाउँ, 5 वर्ष 10 वर्ष अब भविष्यमा चाहिँ हेर्दै जाउँ।
8सम्म विचार गर्दै जाउँ।
अहिले तत्कालको लागि चाहिँ 8सम्म नै,
8सम्म
अहिले तत्काल माथि जाने सोच छैन।
छैन। अनि अब अहिले स्टाफहरूलाई त तपाईँले लानुभयो, अब विद्यार्थीहरूलाई पनि लानु हुन्छ कि के त, लगियो कि के छ त्यो बताइदिउ न।
होइन, अब विद्यार्थीहरूलाई चाहिँ अब पिकनिकको मौसम आएपछि अब हजुर त्यस्तै मङ्सिर पुसतिर त्यतिखेर नै हुनेछ।
मङ्सिर पुस त्यतिखेर नै प्रायः लगिन्छ।
हजुर हजुर हजुर
ल आजको अब के आज हाम्रो टुर अनि साथै भ्रमण साथै ड्राई पिकनिक पनि हो?
हजुर हजुर, टुर हो, अब घुम्ने हो, अब त्यहाँ जे भेटाइन्छ त्यही खाने पनि हो।
ए टुर हो। जे भेटाइन्छ, जहाँ जहाँ जे भेटाइन्छ।
अब यो ठाउँहरूको बारेमा चाहिँ र एक्ज्याक्टली के कस्तो छ के गर्ने भन्ने बारेमा चाहिँ मभन्दा पनि अरू स्टाफहरूले नै जिम्मा लिनुभएको छ आजको पिकनिक, उहाँहरूले गर्नुहुन्छ।
ए
हजुर।
ल दर्शकबिन, अहिले हामी किर्तिपुर एकाडेमीका फाउन्डरसँग पनि छोटो कुराकानी गरेको यहाँहरूले सुन्नै भयो, देख्नै भयो। र हामी अहिले चाहिँ लाग्दैछौँ लेटाङ। अहिले हामी लेटाङको यात्रामा निस्केका छौँ। यो अहिले महेन्द्र राजमार्ग एसियन हाइवे भनेर पनि यसलाई दायाँ बायाँ चाहिँ यो ठुलो बाटो 4 लेनको बनाउने भनेर चाहिँ यो अहिले सुचारू भइरहेको छ। यहाँ कामहरू भइरहेको छ।
अहिले हामी लेटाङको यात्रामा निक्लिएका छौँ। किर्तिपुर एकाडेमीबाट चाहिँ भ्रमण तथा ड्राई पिकनिकको लागि यो हाम्रो यात्रा निरन्तर जारी छ र यहाँ हाम्रो स्टाफज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग म थोरै जोडिन चाहन्छु। ल नमस्कार यहाँलाई,
नमस्कार,
हजुरको परिचय दिनुहोस्।
मेरो नाम भगवती श्रेष्ठ हो।
हजुर
मोरङ पथरी किर्तिपुरमा छ।
हजुर, बोर्डिङ सञ्चालकज्यूहरू लाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी।
खुसी छ?
हजुर, एकदमै खुसी लागिरहेछ। लाँदै हुनुहुन्छ। अब सधैँ पनि लगिराख्नु भएको थियो, वर्षमा एकचोटि लगिराख्नुहुन्छ स्टाफहरूलाई, विशेष गरी स्टाफहरूको लागि।
हजुर हजुर
रिना मगर धिमाल हो।
हजुर
एकदम धेरै नै खुसी छु। अब सरहरूले प्रायः वर्षैपिच्छे नै लानुहुन्छ उहाँहरूले। अब गइ नै रहेको छौँ। अब यसपालि पनि लानु भइरहेछ, खुसी नै छु, रमाइलो लागिरहेछ जानुलाई। अब अझ भ्रमण गर्नुलाई, ठाउँहरू अवलोकन गर्न।
हाम्रो विशेष गरी चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो किर्तिपुर एकाडेमीको सर म्याम, हाम्रो विष्णु म्याम, पुकार सर, अब सबैजना त अब नाम होइन, शङ्कर सर लगायत सम्पूर्ण फ्यामिली परिवारहरूमा धेरै धेरै बधाई व्यक्त गर्दछु। उहाँहरूलाई हामीलाई अब उहाँ यसरी भ्रमण लाँदै गर्नुभएकोमा उहाँपट्टि म आभार प्रकट गर्दछु।
हजुर हजुर
हजुर, धन्यवाद।
ए, मेरो नाम चाहिँ विवेक तामाङ हो। अनि म किर्तिपुर एकाडेमीको स्टाफ हो म चाहिँ।
हजुर। अनि आज यो भ्रमण चाहिँ अब निक्लिएका छौँ हामी होइन, कस्तो अनुभव हुँदैछ सरलाई?
अनि हजुर, रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ।
हजुर
अब हुनु त बाँकी छ होइन, अब अहिले गाडीमा हामी जाँदैछौँ।
हजुर, जाँदैछौँ।
हजुर, कहाँ जाने चाहिँ टुङ्गो हो यो, यहाँलाई केही जानकारी छ?
अहिले चाहिँ पुलतिर जाने भन्नुहुँदैछ, हजुर, झोलुङ्गे पुल जानु हुँदैछ।
ए पुलतिर।
अनि भरे चाहिँ टावरतिर जाने भन्नुहुँदैछ।
ए
मेरो नाम चाहिँ मोनिका राई हो।
हजुर
म चाहिँ यहीँ पथरी सञ्चरे 4 स्थानीयवासी नै हो। म चाहिँ किर्तिपुर एकाडेमीको म्याथ टिचर।
हजुर
एकदम रमाइलो। अब यो पहिलो हाम्रो यो 81 सालको पहिलो एक्जाम पछि हामी चाहिँ सबै स्टाफ मिलेर किर्तिपुर एकाडेमीबाट यसो रिफ्रेसमेन्ट, माइन्ड फ्रेसको लागि घुम्न आएको छौँ।
हजुर,
एकदम रमाइलो फिल भइरहेछ।
हाम्रो यात्रा गन्तव्य स्थान चाहिँ नजिक नजिक आइपुगेको छ दर्शकबिन। दर्शकबिन यो लेटाङ नगरपालिका लेटाङको यो लामिटार भन्ने ठाउँ दर्शकबिन, यो लामिटार भन्ने ठाउँमा चिसाङ खोलाको यो पुलमा हामी पुल हेर्नको लागि जाँदैछौँ। यो पुल चाहिँ झोलुङ्गे पुल रहेछ दर्शकबिन। ल आज दर्शकबिनलाई म लामिटारको झोलुङ्गे पुल म यहाँहरूलाई देखाउन लागिरहेको छु दर्शकबिन। यो अलिकति ओह्रालो छ, यहाँ स्थानीय पर्यटकलाई लोभ्याउने यो चाहिँ झोलुङ्गे पुल। तराईमा बस्नेहरूको लागि यो पुल अलिकति दुर्लभै हुन्छ, यो पहाडमा प्राय युज हुने हुनाले यो चाहिँ झोलुङ्गे पुल, यो चिसाङ खोला भनिएको छ यसलाई दर्शकबिन। शिरमा चाहिँ पानी आइराखेको हुनाले यो धमिलो छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ यो चिसाङ खोलाको यो पुल। तराईमा बस्नेहरूको लागि यो पुल अलिकति अनौठो, रमणीय, मनमोहक हुने गर्दछ दर्शकबिन। र यहाँ अहिले किर्तिपुर एकाडेमीका सम्पूर्ण स्टाफहरू पछि आउँदै हुनुहुन्छ। अहिले हामी यो झुलुङ्गे पुलमा छौँ दर्शकबिन।
एकाडेमीका फाउन्डर हाम्रो दिदी हुनुहुन्छ। दिदीलाई नमस्कार दिदी। अनि आज अब यहाँ स्टाफहरूलाई चाहिँ यो लेटाङ क्षेत्रको वरिपरि पर्यटकीय स्थलमा ल्याउने क्रममा अहिले झोलुङ्गे पुलमा आइपुगेका छौँ हामी र झोलुङ्गे पुल पनि तरिसकेका छौँ। कस्तो यहाँलाई अब अनुभव भइरहेको छ? अब यहाँ स्टाफहरूलाई घुमाउँदाखेरि कस्तो भइरहेछ अलिकति बताइदिनुहोस्।
खुसी लागिरहेछ।
हजुर
हामीले स्टाफहरूलाई टुरमा सालमा एकपल्ट लाने गरेको थियौँ अनि सधैँ वैशाख 1 गते लान्थ्यौँ।
हजुर।
योपल्ट चाहिँ अनि वैशाख 1 गते जानु नसकेको कारणले अहिले ल्याउँदैछौँ।
ए अहिले ल्याउँदै
खुसी लागिरहेछ। भाइलाई पनि धेरै धेरै धन्यवाद। यहाँ
तपाईँहरूले विद्यार्थीहरूलाई पनि लानुहुन्छ होला नि होइन?
विद्यार्थीहरूलाई त अस्ति लगिसक्यौँ हामीले।
ए अस्ति लगिसक्नुभयो।
वर्षमा एकपल्ट हामीले एक क्लास छुट्याएर लान्छौँ, सानोलाई एकपल्ट ठुलोलाई गरेर
ए हजुर हजुर। विद्यार्थीहरूलाई पनि अनि स्टाफहरूलाई पनि,
स्टाफहरूलाई पनि लान्छौँ। अनि अहिले चाहिँ स्टाफलाई मात्र।
स्टाफलाई मात्रै।
खुसी लाग्यो सबैजना।
के छ अब कता कता घुम्ने छ आज, योजनाहरू के छ?
हाम्रो योजना चाहिँ अब लेटाङ माथितिर माथि टावरसम्म जाने अनि हामी खानाहरू खाएर हामी फर्किने भनेर।
हजुर फर्किने। अब यहाँ कुन कुन रमणीय स्थल छ सबै सबै हेर्ने, घुमाउने,
हजुर हजुर हजुर, घुमाउने अनि हामी फर्किने।
फर्किने। ल, थोरै जानकारी दिनुभयो, धन्यवाद।
हुन्छ।
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको परिचय?
मेरो अब स्कुलमा चाहिँ ड्राइभर अङ्कलै काफी छ होइन।
काफी छ।
हजुर, तर मेरो खास सुरेश आले मगर हो।
ए सुरेश आले मगर। हजुर, अब अहिले यो तपाईँले अब सबै स्टाफहरू सम्पूर्णलाई हामीलाई हाँकेर ल्याउनु भयो, बाटो कस्तो रहेको पाउनुभयो?
हजुर, होइन बाटो जे होस् राम्रै रहेछ।
राम्रै रहेछ?
हजुर राम्रै छ।
राम्रै छ। काहीँ त्यस्तो गडबडी देखिएन?
छैन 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 हजुर, एकदम राम्रो।
छैन छैन। कतिको स्पिडमा ल्याउनु भयो अहिले हाम्रो?
ए हामी अब सबैजना आएको बिस्तारै आइयो, 50-55को यस्तैमा।
बिस्तारै आइयो, 50-55को। हजुर। धेरै हतार गरेर पनि होइन,
होइन नि, त्यो अब यत्रोजनामा हतार गर्नु त कुरै भएन नि।
यत्रोजनामा सबैको चाहिँ जोखिम चाहिँ त हजुरको हातमा छ होइन, हजुरले लिनुभएको छ।
हजुर हजुर, सही हो सही हो सही।
सही हो, ड्राइभरको हातमा हुन्छ सबै कुरो होइन।
हजुर, स्टाफहरूलाई सबैलाई घुमाउनु लिएको छु होइन, मलाई चाहिँ त्यही खुसी लाग्छ।
लिएको छ, त्यही खुसी लाग्छ।
हजुर।
ल, तराईबाट चाहिँ यहाँ पाहाडमा आउँदाखेरि अलिक गर्मी भयो भन्दै हुनुहुन्थ्यो यहाँहरू। अहिले अलिकति हावा आएको हो?
हजुर, हावा आइरहेछ
कस्तो हावा, चिसो छ कि कस्तो छ?
एकदम चिसो नेचुरल हावा एकदम।
नेचुरल। हाम्रो तल तराईमा त अलिकति तातो तातो पनि आउँछ नि होइन?
हजुर, तराईमा त यतिखेर उखुम हुन्छ, उखुम।
आज चाहिँ अब यहाँ पाहाडको हो कि छेउछेउमा र किर्तिपुर एकाडेमीका स्टाफज्यूहरूलाई आज यहाँ घुमाउन लगिँदैछ। दर्शकबिन, अहिले हामी लेटाङ नगरपालिका वार्ड नम्बर 6 स्थित गुवाबारीको यो भ्यू टावरमा हामी आउँदैछौँ, जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो भ्यू टावर यहाँ, र यसमा हामी जाँदैछौँ। माथि गएपछि कस्तो देखिन्छ यो तपाईँहरूलाई हामी देखाउने नै छौँ। भ्यू टावर यो यस्तो रहेको छ। यहाँ हामी इन्ट्रान्सबाट अगाडि बढिसक्यौँ। हामी भ्यू टावरको लागि जाँदैछौँ र यसरी जाँदै गर्दाखेरि भ्यू टावर यहाँ रहेको छ दर्शकबिन। र यसको यहाँ चाहिँ एकजना व्यक्ति बराबर 25 रुपियाँ रहेछ जानको लागि। र म यहाँ आइसकेको छु र म यहाँ अब चढ्दैछु दर्शकबिन। यो गुवाबारी स्थित भ्यू टावर माथि म चढ्दैछु। जमिनको एक फ्लोर, यो दोस्रो फ्लोर दर्शकबिन। अब हामी तेस्रो फ्लोरको लागि माथि जाँदैछौँ। यो तेस्रो फ्लोर दर्शकबिन।
अब लास्ट एउटा फ्लोर छ, चौथो फ्लोर उकालो छ, सिँसिँ नै बनाउने रहेछ। ल चौथो फ्लोरमा म आइपुगेछु र म छेउको दृश्यहरू यहाँलाई देखाउन गइरहेको छु। उँभोतिर यो के भन्ने ठाउँ हो, पहाडै पहाड देखिन्छ दर्शकबिन। र यता यो तल यो गुवाबारी भन्ने डाँडामा रहेको रहेछ। यो तल समथल भूभाग देखिन्छ।
यो चिसाङ खोला पुलहरू, चिसाङ खोला देख्न सकिन्छ र यहाँ तल होटलहरू देखिँदैछ।
शिरशिर हावा चाहिँ आइराखेको छ र यसबाट चारैतिर मनमोहक दृश्यहरू देख्न सकिने रहेछ ट्याक्कसँग।
तल चाहिँ भने साह्रै गर्मी थियो होइन, मेरो साथीले चाहिँ माथि नचढौँ झन् गर्मी हुन्छ भन्दै हुनुहुन्थ्यो, तर माथि आएपछि यस्तो धेरै शीतल अनि सबै देखिने, यतापट्टि हेर्नु न सबै देखिरहेको छ, यस्तो रमणीय रमाइलो लाग्यो।
शीतल हावा आउने रहेछ कि, सबै देखिने हो कि, रमणीय रमाइलो लाग्यो।
म चाहिँ प्रज्ञा गौतम, म दमकबाट।
ए दमक गलेको अनुहार लु लु लु
भिडियो पनि गरिदिनु न।
फेरि फेरि फेरि। लु भ्यू टावरमा आएपछि कस्तो महसुस हुँदैछ? सबैले आफ्नो प्रतिक्रिया दिउँ त। चिसो तातो के हुँदैछ?
मलाई त चिसो फिल
चिसो हो,
एकदम चिसो।
यो चाहिँ पहाडकै हावा जस्तो हो। यता के कस्तो भएको छ? कि तातो हुँदैछ यता चाहिँ?
छैन, चिसै चिसै।
छैन, ए चिसै सिरिरी। दर्शकबिन, अहिले हामी यो होटलमा अहिले खाजा खानाको व्यवस्था भएकोले यहाँ माथि सम्पूर्ण स्टाफहरूलाई खाजा खानाको व्यवस्था गरिएको छ।
भेजलाई त अब अन्डा त खानुहुन्छ नि, अन्डा चल्छ, अन्डा चल्छ, अन्डा।
दर्शकबिन, अहिले हामी एक दिने भ्रमण जो चाहिँ किर्तिपुर एकाडेमीले आफ्नो स्टाफहरूलाई लानुभएको थियो, बिहान 10 बजेदेखि अहिले 5 बज्ने लागेको छ र हामी अहिले फिरेर बाटोमा छौँ। अहिले हामी फिर्दैछौँ। ल, यहाँ आज कस्तो के आज के के इन्जोय गर्नुभयो त? ल हजुर बताइदिनुहोस्।
हामीले अब इन्जोय डान्स गऱ्यौँ, सेकुवा खायौँ, अब त्यस्तै चटपटे खायौँ, घुम्यौँ, भ्यू टावर गयौँ घुम्न।
सेको हजुर, सक्दो मनोरञ्जन भएको हो।
एकदमै एकदमै खुसियालीको साथ फर्क्यौँ।
जस 2081 सालमा एउटा सम्झना योग्य भयो।
हजुर, एकदमै एकदमै सम्झना योग्य भयो।
भयो।
भ्यू टावर पुगेको थिइनँ, भ्यू टावर पुगेर आयौँ।
आज कस्तो कस्तो मनोरञ्जन भयो लु बताइदिनु पऱ्यो। के के भयो?
आज एकदम रमाइलो भयो।
रमाइलो भयो। के के गर्नुभयो रमाइलो?
अब यसो गर्मी ठाउँदेखि अलिकति शीतल ठाउँमा गयौँ। यता हाम्रो पछितिर भन्दा यता लेटाङतिर चाहिँ अलिकति शीतलै रहेछ, चिसो चिसो रमाइलो भयो। यसो अब हुन्छ खानपिन पनि भयो, यसो रमाइलो नाच्यौँ गायौँ।
भयो। नाच्यो गाइयो। अनि के भ्यू टावर पनि चढ्नुभयो?
म चाहिँ चढिनँ, तर हाम्रो मिस सर म्यामहरू चाहिँ चढ्नुभयो।
ए अरू चढे। अनि किन अनि नचढ्नु भएको? बल्ल बल्ल आएको।
म चाहिँ पहिले पनि चढिसकेको हो कि।
ए चढिसकेको हो?
हजुर हजुर, मैले चाहिँ यसो त्यहीँ बसेर हावाहरू खायौँ, त्यस्तै ठिकै भयो।
ए त्यो भएर।
मैले चाहिँ एकदम इन्जोय गरेँ। अब हाम्रो सर मिस म्यामहरूले पनि गर्नुभयो जस्तो लागिरहेछ, अब गर्नुभयो होला।
सबैले डान्सहरू दिनुभएको छ होइन?
हजुर, सबैले दिनुभयो।
आज किर्तिपुर एकाडेमीका स्टाफहरूसँग अलिकति प्रतिक्रिया लिँदाखेरि अलिकति उहाँहरूले चाहिँ एकदम धेरै इन्जोय भयो, हामीलाई राम्रो भयो, खुसी छौँ भन्नुभयो। अब सञ्चालकको हैसियतले के भन्नुहुन्छ तपाईँ?
सबैजना खुसी छौँ, स्टाफहरू पनि सबै खुसी हुनुभयो। रमाइलो गर्नुभयो, डान्स गर्नुभयो, सबैलाई सन्तुष्ट नै भयो जस्तो लाग्छ मलाई मेरो विचारमा।
लाग्छ।
अनि अब हामी घर फर्कन लागेको, अनि खुसी, सबैजना खुसी।
अब 2082मा फेरि भेटौँ, भेटौँला।
भेट्ने अब भेटौँला। हुन्छ हुन्छ ल, बाई।
पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आइदिनु भयो।
हजुर, धन्यवाद। र दर्शकवृन्द, अहिले हामी अब यो एक दिने भ्रमण किर्तिपुर एकाडेमीले आफ्नो स्टाफहरूलाई चाहिँ एक दिने भ्रमणमा लगेको यो चाहिँ अब अहिले सकिएर अहिले गाडी फिर्दैछ। यो बाटोमा एकछिन रोकिएको थियो अवस्था थियो। र दर्शकवृन्द, अब आउँदो 81 सालमा फेरि यो भ्रमणमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि म प्रस्तोता जितकुमार राई पनि यहाँहरू सामुबाट बिदा लिन चाहन्छु। सबैजनालाई नमस्कार, बाई बाई।